नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। म छु तपाईहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भातृ संगठन हिमालयन प्लान्टेसन वर्कर युनियनका अध्यक्ष बीके राई अनि महासचिव एसके लामा आज दिल्ली प्रस्थान गरेका छन्। भारत सरकारको राज्यसभा सचिवालयको संसदीय वाणिज्य स्थायी समितिद्वारा 25 फरवरीको दिन दार्जिलिङ चिया उद्योग क्षेत्रका विभिन्न समस्याहरूलाई लिएर एचपीडब्ल्यूलाई पत्राचार गरिएको थियो। उक्त समस्यालाई लिएर आगामी 7 मार्च संसदीय कार्यालयमा चर्चा परिचर्चा हुने बताइएको छ। यस विषयबारे संगठनका अध्यक्ष बीके राईले थप बताएका छन्।
जुन दिल्लीमुखी कार्यक्रम विषय लिएर हामी हाम्रो प्रेसिडेन्टज्यू बीके राई अनि म स्वयं जानुको तात्पर्य के छ भन्दाखेरि आज पहाडमा जुन दार्जिलिङ क्षेत्रलाई सर्वाङ्गीण कुन तरिकाले श्रमिकहरूको निम्ति गर्नुपर्ने अनि कस्तो प्रकारको समस्याहरू विकट दिनमा भइरहेको छ त्यस विषय हामीबाट जान्नुको निम्ति केन्द्रबाट जुन हामीलाई प्रतिनिधिको तौरमा बोलाउनु भएको छ, यसमा जीएनएलएफको हाम्रो मन घिसिङज्यूलाई पनि धन्यवाद नदिई सक्दैनौँ, कारण जानु बस्नु व्यवस्थादेखि लिएर सबै कुरो उहाँकै तर्फबाट र हाम्रो एमएलएज्यूको पहलबाट पनि हामी ऋणी छौँ। र विशेष उहाँ गएर हामीले गर्नुपर्ने कार्यक्रम हाम्रोमा धेरै दस्तावेजहरू बनाएर जाँदैछौँ। र साथसाथै ओएसएस बिल जुन स्ट्यान्डिङ कमिटीमा म स्वयं थिएँ र कतिपय संशोधन गर्नुपर्ने हुनाले त्यस विषय लिएर पनि हामी श्रम मन्त्रालयसँग या त श्रम मन्त्रीसँग पनि भेटघाट गरेर हामी यस कुरोलाई पनि अझै तीव्र रूपमा सुझावहरू राख्नेछौँ। यसअघि पनि हामी 2019 को जुन मिटिङ थियो त्यसमा हामीले 14वटा सूत्री राख्ने काम गरेको थियौँ र त्यसमा अझै कतिवटा संशोधन गर्नुपर्ने विषय लिएर हामी उहाँहरूलाई राखेको हुन्छौँ र त्यसको दस्तावेज पनि हामीले अलग तयार गरेको छौँ। र आउने दिनमा जो पनि हुन्छ राम्रो हुन्छ। साथसाथै यो जुन मिनिमम वेजेस किन लेटली ढिलो हुँदैछ भन्ने विषय लिएर पनि हामी दिल्लीको यस कार्यक्रमको साथसाथै उहाँ संलग्न जुन मन्त्रीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी भेट्ने कार्यक्रम गरेर चाँडै नै यो ओएसएस बिल साथसाथै मिनिमम वेजेसलाई पनि हामी जनता समक्ष पस्किनको निम्ति हामी कोसिस गर्नेछौँ भनेर तपाईँहरूलाई एउटा भरोसा दिन्छौँ श्रमिक आमा बाबाहरूलाई र धन्यवाद।
नेपाल संस्कृत विश्वविद्यालयबाट भर्खरै विद्यावारिधि प्राप्त गरेका डाक्टर सुखराज दियाली अनि डाक्टर विजय रुचाललाई सम्बर्धना जनाइएको छ। डाक्टर कुङ गुनु घरती फाउन्डेसन सिलगढीद्वारा डाक्टर दियाली र डाक्टर रुचाललाई सम्बर्धना जनाइएको हो। यसै क्रममा फाउन्डेसनका संस्थापक अनि मिजोराम बहुप्रतिभाशाली व्यक्तित्व डाक्टर घरतीले समीक्षाकार डाक्टर दियालीलाई अङ्गवस्त्रसहित सम्बर्धना पत्र प्रदान गरेका छन्। डाक्टर घरतीले प्रतिभाद्वयले यसरी विद्यावारिधि प्राप्त गर्नको निम्ति हाम्रो जाति र समाजको लागि ठूलो उपलब्धिको कुरा बताउँदै उज्जवल भविष्यको पनि कामना गरेका छन्।
सर्वप्रथम मिजोरामका सम्पूर्ण गोर्खाहरू र डाक्टर किङ गुनु घरती इन्टरनेसनल फाउन्डेसनका सबै सदस्यहरूको तर्फबाट तपाईहरू सबैलाई म डाक्टर किङ गुनु घरतीको न्यानो अभिवादन। आज सिलगढी निवासी दुईजना साहित्यकार स्रष्टाहरू डाक्टर सुखराज दियाली, वरिष्ठ लेखक, कवि एवं साहित्यकार, साथै पत्रकार, उद्योगपति, साहित्यकार डाक्टर विजय रुचालले नेपाल काठमाडौँबाट डक्टरेटको उपाधि पाएको खुसीमा तपाईहरू सबैको उपस्थितिमा उपस्थित जनसमूहबीच यहाँहरूलाई बधाई एवं आशीर्वाद सहित सम्वर्धना जनाइयो। आजको यो कार्यक्रम तपाईहरूको पूर्ण सहयोगले अति नै सफल रह्यो। यसको लागि फाउन्डेसनका जम्मै सदस्यहरू, अनि मिजोरामको तर्फबाट तपाईहरूलाई हार्दिक मुरी मुरी धन्यवाद छ मेरो।
पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी स्कुल गाउँका 20 परिवारका युवावर्गहरू विभिन्न राजनैतिक दल त्यागेर हिल तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। पार्टी शाखा अध्यक्ष सुभाष सुन्दासको अध्यक्षतामा तथा जोरबङ्गलो सुके पोखरी खण्ड अध्यक्ष एसके राईको विशेष उपस्थितिमा सम्पन्न उक्त सभामा पार्टीमा सामेल भएका समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरिएको छ। यसबारे पार्टी खण्ड अध्यक्ष एसके राईले थप बताएका छन्।
है विशेष आज म एसके राई जोरबङ्गलो सुकेपोखरी ब्लक अध्यक्ष र हाम्रा मसित आज नागरी पोखरेबुङ GP3 को है नागरी शाखाबाट विशेष गरी हाम्रा नाम त म सबैको भन्दिनँ, किन भन्दा अब सबै साथीहरू है एकमुष्टमै सबैलाई म स्वागत जनाउँदै यहाँ बुथ नम्बर 305 मा आज तृणमूल कङ्ग्रेस परिवारमा स्कुल गाउँको 20 परिवारले हाम्रो तृणमूल कङ्ग्रेसमा जुन एउटा समावेशी कार्यक्रम भयो है, उहाँहरूलाई आज मेरै बाहुलीबाट उहाँहरूलाई झन्डा दिएर तृणमूल कङ्ग्रेसमा एउटा स्वागत जनाउने काम भएको छ। र किन भन्दाखेरि चाहिँ अब आज विशेष नागरिक क्षेत्रमा यो स्कुल गाउँमा हाम्रो सङ्गठनमा आउने क्रम जारी रहेकोमा यो भाइहरूको एउटा युवा भाइहरूको जुन एउटा तृणमूल कङ्ग्रेसप्रति एउटा आस्था र भरोसा राखेर आज तृणमूल कङ्ग्रेसलाई साथ दिनुभएको छ, त्यसलाई नै हामी सिरोपर गरेर उहाँहरूलाई हामीले हाम्रो परिवारमा एउटा समावेश गरेको छौँ है। त्यसले गर्दाखेरि पहाडको जुन एउटा आज पहाडभरि नै तृणमूल कङ्ग्रेसमा आउने एउटा जुन क्रम जारी छ, त्यसैको एउटा अङ्गस्वरूप आज यस 16 नम्बर समष्टिमा पनि हाम्रो नागरिक फार्मको स्कुल गाउँको बुथ नम्बर 305 को भाइहरूले है तृणमूल परिवारमा आज समावेश भइरहेको छ। र अब के हो भन्दाखेरि चाहिँ पहाडमा अघि मैले अघि पनि भन्दैछु, सबैले बुझिसकेको छ तृणमूल कङ्ग्रेस भनेको चाहिँ अहिले पहाडको चाहना हो, युवा भाइ बहिनीको भविष्य हो। र हिजो हामी भन्ने गर्थ्यौँ गोर्खाल्यान्ड भयो भने हाम्रो छोराछोरीको भविष्य हुन्छ भनेर, तर हामीले हेऱ्यौँ, प्र्याक्टिकल हेऱ्यौँ, यत्रो वर्ष भाइ बहिनीले पनि हेऱ्यो, गोर्खाल्यान्डको लागि खटेर हेऱ्यो, तर कहिले पनि भाइ बहिनीको भविष्य चाहिँ बनिएन। त्यहाँ त भाइ बहिनीको अब अझै एजबार भएर भाइ बहिनीहरू डिप्राइभ भएर त्यो बाहेक केही पनि भोगेन उहाँहरूले। त्यसले गर्दाखेरि चाहिँ मैले पनि भन्दैछु है, आज जहाँ पनि भाइहरूले जति जुन जुन राजनीतिक दलहरूमा उहाँहरूले समय दिएर एउटा विश्वासको साथ नेतृत्वहरूलाई आफ्नै दाजुभाइको हात समातेर खटेर कामहरू केही हुन्छ कि केही गरिदिन्छ कि भन्ने एउटा सोचले काम गरेको थियो, तर आज त्यो ठिक विपरीत भयो। र मैले भन्दैछु हिजोको पार्टीमा उहाँहरूले खटेको चाहिँ नेताको लागि मात्रै खटेको, मैले पनि देखेँ, म पनि खटेकै हो। जति पनि हिजोसम्म मैले विभिन्न राजनीतिक दलहरूमा काम गरेँ, कसको लागि रहेछ भन्दाखेरि चाहिँ नेताकै लागि रहेछ। म यो त्यसले गर्दाखेरि म भन्दैछु आज तृणमूल कङ्ग्रेसमा भनेको चाहिँ तपाईँहरू खुलेर खट्नुहोस्। तृणमूल कङ्ग्रेस भनेको एउटा घर हो, एउटा परिवार हो, र परिवारमा कहिले पनि एउटा के भन्छ पक्षपात भन्ने कुरा हुँदैन। अनि हाम्रो नेतृत्व ममता ब्यानर्जीलाई हेर्नुहोस्, विशेष गरी म त उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले उहाँहरूलाई दोषाउँदा दोषाउँदा पनि ममता ब्यानर्जीले आज हेर्नुहोस् त द्वारे सरकारबाट है हाम्रो एउटा 25 वर्षदेखि 60 वर्ष नपुगेका दिदी बहिनीको लागि एउटा मन्थली एउटा।
हाम्रो पार्टीले निकाल्यो विजयी रैली। दार्जिलिङ नगरपालिका चुनावमा बहुमतको साथमा जित हासिल गर्दै विजयी बनेपछि आज दार्जिलिङमा हाम्रो पार्टीद्वारा जितको खुसी व्यक्त गर्दै र्याली निकालिएको छ। अध्यक्ष एडवार्डको नेतृत्वमा रहेको उक्त र्यालीमा हाम्रो पार्टीको नारा लगाउँदै पुरा सहर नै परिक्रमा गरियो। सुकेपोखरी क्षेत्रमा सक्रिय समाज संस्थाको रूपमा परिचित दार्जिलिङ सुके पशुपति माने भन्ज्याङ मोटर सिन्डिकेटका सदस्यहरूद्वारा स्टेट हाइवे घुम भन्ज्याङदेखि माझीधुरासम्म सफाई अभियान सुरु गरिएको छ। सडक मार्गको स्थितिलाई ध्यानमा राख्दै असुरक्षित रहेको हुनाले उक्त सफाई अभियान चलाएको बताइएको छ। यस विषयमा सिन्डिकेटका सभापति रविन खालिङले थप बताएका छन्।
नमस्कार, म DSPMS Darjeeling Sukhia Pashupati माने भन्ज्याङको प्रेसिडेन्ट। र आज हामीले जुन सफाइ अभियान घुम भन्ज्याङदेखि लिएर माझी धुरासोमा एकदमै झाडी बढौती भएको थियो, त्यसले गर्दा चाहिँ हामीले एकदमै काट्नु बाध्यता थियौँ। किनभने यो अहिले यो पिरियडमा टुरिज्म फेरि नानीहरूको स्कुल लागिरहेछ, त्यसले गर्दा बाटोमा एकदमै झाडीले गर्दा एकदमै प्रब्लम भयो, त्यसले गर्दा हामीले काट्नु बाध्यता भयौँ। र यो चाहिँ दोस्रो चरण हो। पहिला हामीले 2020 12 तारिक जनवरी महिनामा गरेको थियौँ र अहिले यो चाहिँ दोस्रो चरण हो। यसरी नै गर्नुको उद्देश्य के छ भने यो एउटा इन्टरनेसनल नेसनल रोड हो, अब यहाँनिर टुरिज्म रोड हो। किन दिन प्रतिदिन गाडी बढेको बढेकै, किनभने त्यो अलिकति त्यो झारी ज्यादा बढेकोले गर्दा अलिकति हामी रङ साइड हिँड्नुपर्ने र उताबाट अपोजिट साइडबाट आउँदाखेरि चाहिँ के हुन्थ्यो भने अनसडनली एक्सिडेन्ट हुने डर। किनभने पहिला नि एउटा नानीको स्टुडेन्टको बाँसको चोखीले भेट्दाखेरि अलिकति आँखा मुनि ड्यामेज भएको थियो होइन। कसैको पेसिना झाडी हुँदाखेरि कसैको सामानहरू झारेर त्यस्तो एकदमै भएकोले गर्दा चाहिँ आज हामीले सम्पूर्ण डिएसपिएमएस दार्जिलिङ सुकिया पशुपतिको जति पनि ड्राइभर भाइहरू आएर चाहिँ हामीले मेम्बरहरू लिएर चाहिँ आज चाहिँ हामीले झारी फुटाउने कार्यक्रम गऱ्यौँ र यति भन्दै राख्दछु। धन्यवाद।
शनिबार साँझ एकजना पुरुष व्यक्तिको शव कालेबुङ जिल्ला थाना अन्तर्गत मल्ली पुलिसले राजमार्गको किर्ने नजिक भिरबाट फेला पारेको छ। जानकारी अनुसार उक्त मृत व्यक्तिको उमेर करिब 50 वर्ष बताइएको छ भने पुलिसका अनुसार किर्ने बजार नजिकै भिरको खाडलमा उक्त शव सडिँदै गरिरहेको अवस्थामा भेटाइएको हो। भिरबाट खसेको तथा मानसिक रूपमा अस्थिर भएको कारण मृत भएको हुन सक्ने पुलिसले अनुमान लगाएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। चोरी गरिएका पाइपहरूसँगै रम्फू पुलिसले 4 जना युवकहरूलाई पक्राउ गरेको छ। पक्राउ परेका युवकहरूमा कालेबुङ जिल्ला अन्तर्गत रम्फू फोरेस्ट बस्ती निवासी जोइत शाह, शरण विश्वकर्मा, एमडी राजु अनि अनिस छेत्री बताइएको छ। रम्फू पुलिसका अनुसार एक गोप्य सूचनाको आधारमा नाका चेकिङमा शनिबार राति SK 01 J 2551 नम्बरको सवारी वाहनलाई रोकेर तलासी लिँदा चोरी गरिएको फलामको पाइपहरू बरामद गरिएको छ। पश्चिम जिल्लाको याङथाङ समष्टिको रम्बीको लासाङ्गो मुदुङगुम लेक्वाहाङ याकथुङ माङ्गेना योगको छैटौं स्थापना दिवस आज विविध कार्यक्रमको साथमा सम्पन्न गरिएको छ। कार्यक्रममा राज्यका लोकसभा सांसद इन्द्रहाङ सुब्बा मुख्य अतिथिको रूपमा रहेका थिए भने साथमा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाको पनि उपस्थिति रहेको थियो। कार्यक्रमको प्रथम चरणमा मुख्य अतिथि एवं विशिष्ट अतिथिहरूले 400 वर्ष पुरानो इतिहास रहेको ऐतिहासिक स्थल तोजी अनि मोना नामक धुपीको परिसरमा पूजा गरेका थिए। कार्यक्रममा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बा सहित अन्य 3 वरिष्ठ व्यक्तिहरूलाई पनि अभिनन्दन जनाइएको छ।
विषयमा हामीलाई थाहा छैन भने तब चाहिँ नकारात्मक सोचले जित्छ, नकारात्मक हल्लाले जित्छ, नकारात्मक कुराले जितेर लान्छ। यदि हामीले
सभापति साथै विभागीय कर्मचारी महाशय अनि शिक्षक शिक्षिका र धेरै इन्टलेक्चुअल हाम्रा मित्रहरू, यसरी नै हाम्रा संस्थाका लासाङ्गेन मुदिङगुङ याक्थुङ मङ्गेना योगका सम्पूर्ण।
कालचिनी ब्लक प्रशासनले माध्यमिक परीक्षार्थीहरूको सुविधाको लागि हेल्पलाइन नम्बर जारी गरेको छ। सोमबारदेखि सुरु हुन गइरहेको माध्यमिक परीक्षा अवधिमा कुनै पनि विद्यार्थीहरूलाई परीक्षा केन्द्रमा पुग्न कुनै समस्या नहोस् भनेर हेल्पलाइन नम्बर जारी गरिएको हो।
প্রথমেই যেটা আমরা বলতে চাচ্ছি যে কালচিনি ব্লক হচ্ছে চা বাগান, বনবস্তি এবং ফরেস্ট নিয়ে এই ব্লক। এই ব্লকের আপনারা যদি ভৌগোলিক পরিবেশ দেখেন তাহলে আপনারা লক্ষ্য করতে পারবেন এখানে বন, জঙ্গল, নদী, পাহাড় এবং চা বাগান কেন্দ্রিক এই ব্লক। তাই আমাদের সামনেই মাধ্যমিক পরীক্ষা, আমরা তার জন্য হেল্পলাইন নাম্বার চালু করেছি। কারণ এই ব্লকে চা বাগানের এমন কিছু জায়গা রয়েছে যেখানে গাড়ি ঢোকার সমস্যা আছে। যেহেতু আমাদের রাস্তা করে দিয়েছি আমরা, কিন্তু আমরা গাড়ি এবং হেল্পলাইন নাম্বার আমরা সর্বত্র পৌঁছে দিয়েছি এবং গ্রাম পঞ্চায়েতগুলোতে আমরা হেল্পলাইন নাম্বার সহ অর্ডার করে দিয়েছি এবং আমাদের যে ভেন্যু ইনচার্জ মাস্টারমশাইরা আছেন এবং সেন্টারের দায়িত্বে যারা আছেন প্রত্যেকের সঙ্গে আমরা মিটিং করে নিয়েছি। আমাদের টোটো ইউনিয়ন, অটো ইউনিয়ন এবং পুলিশ ডিপার্টমেন্ট সবার সঙ্গে আমরা মিটিং করেছি। কারণ আমরা চাচ্ছি যে কালচিনি ব্লকে যেমন রাভা বস্তি, সেন্ট্রাল ডুয়ার্স, তরিবাড়ি এইসব এরিয়াগুলো রিমোট রয়েছে, 21 মাইল, 22 মাইল। কারণ এখানে যে প্রিয় ছাত্রছাত্রীরা যারা জীবনের প্রথম পরীক্ষা দেবেন মাধ্যমিক পরীক্ষা, তারা যদি কোনো রকম সমস্যায় পড়ে আমাদের ব্লকে যে হেল্পলাইন নম্বর রয়েছে সেই হেল্পলাইন নম্বরে ফোন করলে আমরা প্রত্যেকটা জিপিতে গাড়ির ব্যবস্থা করে রেখেছি। হেল্পলাইন নম্বরে ফোন করলেই সঙ্গে সঙ্গে গাড়ি গিয়ে আমাদের প্রিয় ছাত্রছাত্রীদেরকে সেই ভেন্যুতে পৌঁছে দেওয়া এবং তাদেরকে বাড়িতে পৌঁছানো এবং পুরো দায়িত্বটা আমরা ব্লক প্রশাসনের পক্ষ থেকে আমরা করব।
धोत्रिया युवा स्पोर्टिङ क्लबको तत्वावधानमा भइरहेको शहीद स्मारक नगद राशि खुल्ला फुटबल टुर्नामेन्टको आज प्री क्वार्टर म्याच एजेवाइसी बनाम सिलगढी एफसी म्याच सम्पन्न भएको छ, जसमा 1 को विरुद्ध 4 गोल गरेर एजेवाइसीले क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने आयोजक समितिको पक्षबाट सनबहादुर चामलिङले उक्त कुराको जानकारी दिए।
नमस्कार सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई। हामी आज यो दोस्रो प्री क्वार्टर सिलगढी बनाम एजेवाइसीको माझ भइरहेको छ र आजको खेलमा एजेवाइसीले सिलगढीलाई 3 गोल साथै 2 गोलले जित हासिल गरिरहेको छ। यसमा एजेवाइसीको 1 गोल भएको छ र 3 गोल साथै सिलगढीको 1 गोल भएको छ। यो खेल अति नै राम्रोसँगले सञ्चालन भइरहेको छ। दर्शकहरूले यस खेलको भरपुर आनन्द उठाइरहेको छ। आज मौसम पनि गर्मिलो भएको कारणले गर्दा हामी हाम्रो ग्राउन्डमा, हाम्रो मैदानमा दर्शकहरूको पनि भिडाभिड भइरहेको छ। साथै आउने आइतबारको दिन हाम्रो यसै मैदानमा तेस्रो प्री क्वार्टर हुनेछ। त्यसमा लामा स्पोर्टिङ घुम बनाम बतासिया धोत्रिया बालासन माझ भिडन्त हुनेछ। समय 3 बजेकै रहनेछ र तपाईँहरूलाई त्यस दिन पनि उपस्थित भई त्यस खेलको मनोरञ्जन उठाउने हामी नम्र निवेदन गर्दछौँ र त्यस दिनको हाम्रो तेस्रो प्री क्वार्टर खेल हुनेछ। र अब त्यस पश्चात हाम्रो सेमी फाइनलको खेलहरू नजिकै आइरहेको छ र खेलाडीवर्गहरू पनि धेरै राम्रो राम्रा हाम्रो मैदानमा ओर्लिन लागिरहेका छ र तपाईँहरूलाई हामी निवेदन गर्दछौँ कि हाम्रो खेलको आनन्द साथै भरपुर जोसिला खेलहरू तपाईँहरू आई हेरिदिने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।
हवस् त आजलाई यति नै। भोलि पुनः अर्को बुलेटिनको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।